प्रस्तुत छ लोककथा शिशिर र बसन्तको कथाको दोस्रो भाग। यो मन छुने कथा दुई राजकुमारको जीवनमा घटेको घटनाको कथा हो। अब सुरु गरौँ शिशिर र बसन्तको कथा। यति भनेर बसन्तलाई एक्लै छोडेर शिशिर आगोको खोजीमा गए। जङ्गलबाट निस्केर यताउता हेर्दै पूर्वपट्टि अलि टाढा आगो पिलपिल पिलपिल गरिराखेको देखेर त्यतैतिर लागे। तर उनी जति गए पनि आगो भएको ठाउँमा पुग्न सकेनन्। हुँदाहुँदा उज्यालो भएर घाम पनि लाग्यो। यतिकैमा उनको दृष्टि एउटा ठूलो सहरमा पर्यो। सहरतिर उक्लेर उनी अलिकति के हिँडेका थिए, साजाबाजासहित झकीझकाउ भएको एउटा हात्तीले उनलाई आफ्नो पीठमा राखी राजदरबारमा लगे। त्यहाँ रहेका गुरु पुरोहित तथा मन्त्रीवर्गले शिशिरलाई सुनको घोडाले अभिषेक गरी राजगद्दीमा बसाल्यो। यो सबै शिशिरलाई सपना जस्तो भयो। कति कारणले आफूलाई राजा बनाइएको हो उनलाई केही थाहा भएन। भोजन समाप्त भएपछि मन्त्रीवर्गसँग कुराकानी गर्दा बल्ल उनले यथार्थ कारण बुझे। के रहेछ भने त्यस देशमा दिनको एउटा राजा फेरिँदो रहेछ। दिनभर राज्यको सुखभोग गर्यो, राति सुत्न भनेर रानीको खोपीमा गयो। भोलिपल्ट बिहान त राजा मरिराखेको हुने। यसको हेतु बुझ्न नसक्दा सारा दरबारीहरू हार खाइसकेका रहेछन्। शिशिरले पनि त्यो दिन त सुखमा बिताए, तर जब रात पर्यो अनि के होला भन्दै प्रश्न गर्यो, कसो होला भन्दै प्रश्न गर्यो, मरिने पो हो कि भनेर चिन्ताले उनलाई पोल्न थाल्यो। जब सुकुलाको समय भयो उनी रानीको खोपीमा गए। त्यहाँ बसिराखेकी रानीको रूप र यौवन देखेर उनी छक्क परे। रानी पनि त्यस्तो राम्रो पुरुषलाई पतिका रूपमा पाउँदा दङ्ग परिन्। धेरै बेरसम्म राजा रानी नसुती मिठा मिठा कुरा गरिरहे। अलिअलि गरेर रानीलाई निन्द्राले छोप्दै आयो। उनी हाई हाई गर्न थालिन्। त्यसपछि राजाले रानीलाई पलङमा सुताई आफू चाहिँ हातमा एउटा नाङ्गो तरबार लिएर खुब चनाखो भएर बसिरहे। आधा रातको समय भयो। जताततै सुनसान थियो। आवाजको नाममा रानीले मस्त निन्द्रामा परी सुवा सुवा गरेको मात्र सुनिन्थ्यो। रानीको रूप देखेर मोहित भएका राजा एकटकसँग तिनलाई हेरिरहेका थिए। यस्तैमा रानीको नाकको दाहिने प्वालबाट एउटा मसिनो धागो जस्तो केही कुरा निस्कियो। यो के होला भनेर राम्रोसँग राजाले विचार गर्न नपाउँदैमा त्यो त अकस्मात भयङ्कर कालो नाग बनी आफैलाई डस्न भनेर आइलाग्यो। राजाले पनि केही नहडबडाई आफ्नो हातमा रहेको तरबारले त्यसलाई चट्टाचट काटी टुक्रा टुक्रा पारिदिए। अब बल्ल हरेक दिन राजा मारिएको कारण उनलाई थाहा भयो। अरू पनि केही त्यसरी नै आउँछ कि भनेर उनी रातभर जागै रहे। जब मिरमिरे उज्यालो भयो त्यस दिनको राजा खोज्न भनेर मन्त्रीवर्ग हात्तीलाई उठाउन आए, तर हात्ती भने डेग चलेन। त्यो देखेर सबैलाई अचम्म लाग्यो। उता राजाको लास लान भनेर मुडुल्ले भएर मलामीहरू घारो लिएर खोपीको ढोका पुग्न साथै भित्रबाट त गुनगुन गुनगुन गरेको आवाज सुनियो। उनीहरूले जब ढोकामा ट्याक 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 गरे, ए उज्यालो भइसक्यो भन्दै राजाले ढोका खोले। राजालाई जिउँदै देखेर उनीहरूले हत्तन पत्त घारो लुकाएर राजालाई स्वस्ति गरी जय जयकार गर्न थाले। यो खबर सारा दरबारमा फैलियो। मन्त्रीवर्ग गुरु पुरोहित पनि जम्मा भए। हरेक दिन राजालाई मार्ने सर्प पो रहेछ भन्ने सबैलाई थाहा भयो। सधैँ राजा फेरिरहनु पर्दा सब हैरान थिए। अब भने चिरस्थायी राजा पायो भनेर सबै हर्षले गदगद भए। राज्यभरका अनेक नाचगान र खुसियाली भयो। सिन्दुर यात्रा पनि ठूलो समारोहको साथ गरियो। अब हामी शिशिरलाई छाडेर बसन्ततर्फ ध्यान दिउँ। दाजु आउलान्, आगो ल्याउलान् भन्ने आशाले बिचरा बसन्त एक्लै जङ्गलमा जाडोले लुकलुक लुकलुक कामेर बसिरहेका थिए। पशुहरू हिँडेर सस्राङ सुस्रुङ हुँदा पनि लौ दाजु आए कि भनेर आशाले हेर्थे। तर बिचराको सब आशा निराशा भयो। सारा रात बिती पूर्व दिशातिर लाली चढेर आयो, तैपनि दाजुको पत्तै भएन। बिचराको रात अलाबिलाले बित्यो। जब राम्ररी उज्यालो भयो उनी दाजुको खोजमा हिँडे। राजाका छोरा भएर खाई बढी आएका बिचरा ती बसन्तको कोमल हात पाउ जङ्गली काँडाले छिया छिया भए। बल्ल तल्ल उनी जङ्गलबाट निस्केर सहरको बाटो लागेर जाँदा एउटा पसलमा पुगे। पसलेले त्यस्तो राम्रो बालकलाई देखेर भन्यो, बाबु आऊ बस, मेरो छोरा छैनन्, म तिमीलाई धर्मपुत्र पाल्छु। असहाय बालक हुनाले बसन्तले पनि पसलेले दिएको शरण ग्रहण गर्नै पर्यो।
त्यहीँ बसी पसलेको काम सघाई उनी आफ्नो दिन काट्न लागे। उनी पसलमा बस्दा सदाको भन्दा दोब्बर व्यापार हुन्थ्यो। यसै गरी प्रतिदिन उनको व्यापार बढ्दाखेरि ऊ अपार धनी भयो। उसका छोराछोरीहरू पनि भए, तर त्यो मूर्ख पसलेलाई आफ्नो धन सम्पत्ति र सन्तान भएको यसै ठिटाको लक्षणले गर्दा हो भन्ने होसै भएन। उल्टै उसलाई उनीमाथि कुदृष्टि राख्न थाले। मेरा सन्तान भइहाले सित्तैमा यसलाई किन खुवाउने भनेर प्रश्न गर्न सोच्न थाल्यो। यसलाई अलिअलि गरेर हटाउँ भन्ने कुविचार राखेर त्यसले उनलाई अनेक घोचपेच गर्न थाल्यो। पसलेको टोकासो बसन्त सकेसम्म सहन्थे, उनी केही भन्दैनथे। एक दिन त उनलाई साह्रै दिगदार लाग्यो र मनलाई शान्ति मिलोस् भनी जङ्गलमा गएर शिशिर र बसन्तको गीत गाउन थाले। उनको गीतले सारा जङ्गल नै घन्कियो। गीत साह्रै राम्रो हुनाले पशुपन्छीहरू पनि मोहित भएर चुपचाप लागेर सुन्न थाले। त्यस जङ्गलमा अर्कै एक देशका राजा शिकार खेल्न आएका थिए। बसन्तको गीत सुनेर यस्तो मिठो गाउने को रहेछ भन्ने विचार गरेर उनी बसन्त भएको ठाउँमा आए। त्यस्तो राम्रो भर्खरको जवानलाई देखेर राजाले तिमी को हौ भनेर सोद्धा म एक अदना दुखी हुँ भनी बसन्तले जवाफ दिए। उनको यस्तो जवाफ सुनेर राजालाई पत्यार भएन। यो जवान केही राजकुमार हुनुपर्छ भन्ने मनमा निश्चय गरी बसन्तलाई लिएर उनी आफ्नो दरबारमा पुगे र उनलाई कदरनाथ राखे। केही समय बितेपछि एक शुभ दिन पारेर राजाले बसन्तलाई आफ्नी छोरीको विवाह गरिदिए। बसन्तले अलि दिन त सुखभोग बिताए, तर उनलाई त्यस पसलेले के भन्यो होला भन्ने विचारले शान्ति दिएन। उसै कहाँ फर्कने विचार गरेर उनी राजासँग बिदाबारी भए। राजाले पनि अनेक लवालस्कर र दाइजो साथ लगाइदिए। आफ्नी दुलहीलाई लिएर बसन्त पसलेको घरको बाटो लागे। केही बाटो काटिसकेपछि यो मालताल र धनदौलत पसलेको घरमा आँट्दैन भन्ने ठानेर जसले जे जे बोकेको छ सो उसलाई भयो भनेर बसन्तले सारा लस्करलाई फर्काइदिए। खाली राजकुमारीलाई मात्र साथमा लिएर उनी पसलेको घरमा गए। बसन्तलाई देखेर पसलेले यतिका दिनसम्म कहाँ गएको थिइस्, यो कसलाई ल्याइस् भनेर सोद्धा बसन्तले काम विशेषले अर्कै देशमा गएका थिए, यो तपाईँको सेठानीलाई सुसारे लगाइदिएको हुँ भन्ने। त्यस्ती परम सुन्दरी युवतीलाई देखेर पसलेको मनमा पाप उठ्यो। उसले छजना कर्मकारहरू आफ्नो मतोमा लियो र एउटा बलियो छालाको धोक्रो सिउन लगाई उनीहरूकै मद्दतले बसन्तलाई जबरजस्ती धोक्रामा हाली नदीमा फालिदिए। त्यस पसलेले बसन्तको प्रभावबाट त्यति धनी भएर पनि अझ धेरै पाउने लोभले ती राजकुमारीलाई शिशिर राजा कहाँ लगी छाड्यो। त्यस्ती परम सुन्दरी युवतीलाई देखेर राजा खुब खुसी भए र त्यस पसलेलाई प्रशस्त इनाम दिए। शिशिर एक पत्नी व्रत राजा थिए। उनले ती राजकुमारीलाई बिहा गर्न विचार गरेन, बरु त्यस्ती सुकुमारीसँग आफ्नो भाइ बसन्तको विवाह गरिदिन पाए राम्रो हुन्थ्यो भन्ने विचार गरे। त्यसैले उनले भाइलाई पत्ता लगाउने उद्देश्यले शिशिर र बसन्तको कथा जसले भन्न सक्छ त्यो मानिसलाई खोजेर ल्याउनु भन्ने हुकुम दिए। उता छालाको थैलामा कोचिएका बिचरा बसन्तलाई नदीको वेगले बगाउँदै एउटा घाटमा पुर्यायो। त्यहाँ माझीहरू जम्मा भएका थिए। सबैले त्यो बगेर आइरहेको थैलो देखे। यस थैलामा के रहेछ हेर्नु पर्यो भनेर एउटा माझीले हतार हतार पानीमा हाम फालेर त्यस थैलोलाई घिसारेर किनारामा ल्याए। सबै मिलेर थैलो खोल्दा त एउटा सुन्दर युवकलाई देखेर सबैजना छक्क परे। एउटा बुढो माझीले मेरो सन्तान छैनन्, यिनलाई म धर्मपुत्र पाल्छु भनेर आफ्नो घरमा लग्यो। राजाले शिशिर र बसन्तको कथा भन्ने मान्छे खोजेका छन् भन्ने हल्ला जताततै फैलियो। यो हल्ला बिस्तारै बसन्तको कानमा पनि पर्यो। राजालाई शिशिर र बसन्तको कथामा किन त्यस्तो चाख लागेछ भन्ने बसन्तलाई जिज्ञासु भयो। यसको हेतु बुझ्नु पर्यो भनेर उनी दरबारमा गई त्यो कथा धेरथोर म जान्दछु भनेर राजाको हजुरमा खबर पठाए। राजाको हजुरमा हाजिर पुग्न साथ बसन्तलाई बोलाहट भयो। बसन्तले राजाको दर्शन गरे। उनले शिशिर र बसन्तको कथामा राजाको चाख लाग्नको कारण पनि बुझाइहाले, तर उनले छटपट हतार हतार आफ्नो परिचय दिन ठिक ठानेनन्। आफू झुत्रे झाम्रे माझीको धर्मपुत्र बनेर बसेको हुनाले त्यत्रो राजासँग म हजुरको भाइ बसन्त हुँ भनेर उनले कसरी भनुन्? शिशिरले भने बसन्तलाई चिनेनन्। भोक तिर्खा र अनेक कष्ट खानुपर्दा बसन्त नचिन्ने भएका थिए। तिमी शिशिर र बसन्तको कथा जान्दछौ भनेर राजाबाट सोधनी हुँदा महाराजा, पुरा त जान्दिन, जङ्गलमा शिशिरसँग बिछोड भएपछिको बसन्तको कथासम्म जान्दछु। शिशिरले भन्छ, त्यति मात्रै भए पनि भन, मलाई त्यति भए पनि पुग्दछ। बसन्तले भन्छ, जो हुकुम महाराज, तर सरकारबाट एउटा कबुल गरिबक्सिनु पर्दछ। मैले कथा भनेसम्म हजुर रोइबक्सनु हुँदैन। लौ कबुल भयो। त्यसपछि बसन्तले कथा भन्न थाले। दुई भाइको जन्म र बाल्यकालबाट कथा सुरु गरी सानी आमाको घोचपेचले घोर जङ्गलमा परी जाडोले सताउँदा दाजु शिशिर आगोको खोजमा जाँदा बेपत्ता भएको र भाइ एक्लै जङ्गलमा दाजु आउलान् भन्ने आशाले काम्दै बसिरहेको घटनासम्म कथा पुग्दा शिशिरलाई असहाय भयो। उनले आँखाबाट बरबर आँसु खसाल्न थाले। यो देखेर बसन्तले भने, महाराजा कबुल नि भनेर क्वेसन गर्छ। बसन्तको यो निवेदन सुनेपछि शिशिरले छटपट आँसु पुछ्दै भने, म रोएको होइन, लो फेरि भन। बसन्तले फेरि कथा भन्न थाले। पसलेको टोकासो असहाय भई बसन्त जङ्गलमा गएर गीत गाउन लागेका कुरासम्म पुर्याउँदा राजाको फेरि गहभरि आँसु भयो। बसन्तले फेरि राजालाई आफ्नो कबुल सम्झाए। राजाले आफूलाई सम्हालेर बसन्तलाई कथा भन्दै जाऊ भनेर हुकुम गरे। जब बसन्तले आफूले राजाकी छोरी बिहा गरेर पसले कहाँ ल्याउँदा पसलेले धोका दिई 6 जना कर्मचारीको मद्दतले उनलाई छालाका धोक्रामा हालेर नदीमा बगाइदिएको घटनासम्म पुर्याएका थिए। शिशिरलाई फेरि असहाय भयो। भाइ बसन्त पसलेको धोक्रामा पर्दा उनको ज्यान समेत गुमेछ क्यारे भन्ने मनमा पर्दा उनी डाक्क छोडेर रुन थाल्यो। महाराज, किन यस्तो आत्तिनु भएको भन्दै प्रश्न गर्छ। मरेका छैनन्, हडबडाउनु पर्दैन। शिशिरले भन्छ उज्यालो मुख लगाएर, साँच्चै हो त भनेर प्रश्न गर्छ। त्यसो भए हामी दुईको भेट हुन्छ त, लु अरू भन। अनि त बसन्त छालाको थैलोमा बग्दै बग्दै एउटा बन्दरगाहमा पुगेछन्। त्यहाँका माझीहरूले यस थैलीभित्र के रहेछन् भनेर किनारमा ल्याएर खोल्दा त बसन्त पो निस्केछन्। अनि एउटा बुढो माझीले तिनलाई म धर्मपुत्र पाल्दछु भनेर घरमा लगेछ। माझीको घरमा रहँदा बस्दा एक दिन बसन्तले फलानो देशको राजाले शिशिर र बसन्तको कथा सुन्न इच्छा गरेका छन् भन्ने खबर पाउँदा जाने जति कथा सुन भनेर दरबारमा हाजिर भएछन्। राजाको सामु पर्न साथ राजा त मेरो दाजु पो हुनुहुँदो रहेछ भनेर चिनिहालेछन्। बसन्तले यति के भनेका थिए, शिशिरले छटपट सिंहासनबाट ओर्लेर उनलाई अङ्कमाल गरे। पर स्पर्शमा हर्षको आँसु बग्न थाल्यो। शिशिरले भने, भाइ, तिमी दुलही पनि बेपत्ता भइन् भन्ने मलाई लाग्दैन। एउटा पसलेले एउटी परम सुन्दरी म कहाँ चढाउन ल्याएको थियो। मेरो बिहा भइसक्यो, यी कन्या मेरो भाइका लागि योग्य छिन् भनेर अन्तरपुरमा राखेको छु। ती कन्या तिम्रै दुलही हुनुपर्दछ। यति भनेर ती कन्या पनि राजाको बैठकमा आएर बसन्तलाई देख्न साथ मेरो स्वामी भनी बसन्तका पाउमा परिन्। अब शिशिर र बसन्तको आनन्दको मात्रा पुरा गर्न केही बाँकी रहेन। त्यस दिनदेखि राजा शिशिर, मन्त्री बसन्त भई परम आनन्दले रहे। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला।